उहाँ अमेरिका, अस्ट्रेलिया, जापानतिर पुगेको मान्छेलाई त कति दुःख हुन्छ अरे काममा। अब तिम्रो बुढा त खाडीमा दुःख होला नि, होइन बहिनी? भाडा तिर्न सकिन भनेर निस्केर जा नभन्नु है दिदी मलाई। हेर बहिनी, तिमीले भाडा तिर्छौ, म नतिरी बस्छु, हो बस यति मात्र फरक हो। आखिर जत्रोसुकै घरमा बसे पनि हुने खरानी हो, तिमी पनि खरानी हुने हो, म पनि खरानी।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
कति रोको हो? सुत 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 सुत। लौ फेरि रो। सुत सुत सुत, ज्ञानी मान्छे, ज्ञानी मान्छे, सुत सुत सुत। ल किन रोको, किन रोको? यस्तो घाममा सुत्न पाउँदा नि रुने हो त। चाडबाड नजिक आइसक्यो, यत्रो दसैँ नजिक आइसक्यो। पोहोर त बुढा हुनुहुन्थ्यो, यसपालि त हुनुहुन्न। खै यस्तो कोही नहुनेले त चाडबाड पनि नआए पनि हुने। जति चाडबाड नजिकिँदै आयो त्यति बुढाको कमी महसुस हुने। के गर्ने हो? घरपेटीले पैसा माग्ने बेला भइसक्यो, कसो गर्ने? छुट्टीमा आएर गएपछि राम्रो कामै परेन भन्नुहुन्छ खालि। के गर्नु? हाय हाय हाय। चाडबाड आएर के गर्नु? अब पैसा सैसा नहुनेलाई के दसैँ के तिहार। ए सुत्छु बरु मजाले। बहिनी, ए बहिनी। हजुर, सुतिरहेछौ? ए दिदी पो आउनुभयो? आउनु न, बस्नु यता। सुत्केरी मान्छे के खायो खाएनौ, के छ कसो छ भनेर झरेकी म। अनि के छ त नि खबर? तिम्रो कोही छैन, अब हामीले हेरचाह नगरे कसले गर्छ? हो नि दिदी, बुढा परदेशमा, अरू त को हुनु? अब आफैले मन पराएर अन्तर्जातीय बिहे गरेँ, अहिले यस्तो छ ताल, के गर्नु?
पिर नगर बहिनी, म छँदैछु नि। म पनि तिम्रो आफ्नै दिदी जस्तै हो। अँ साँच्ची बहिनी, यसपालि तिम्रो बुढा चाहिँ आउने हुनुभयो कि नआउने हुनुभयो? चाडबाडले धपक्कै ढाकिसक्यो। अब यिन दिन सोह्र श्राद्ध पनि सकिन्छ, नौरथा लाग्छ, दसैँ तिहार यस्तै हो। जनै पूर्णिमा लागेपछि चाडबाड त आएको छ आएको छ, फागु पूर्णिमा लागेपछि सकिन्छ, यस्तै छ। खै दिदी, पोहोर त उहाँ आउनु भएको थियो, रमाइलो भएको थियो, यसपालि खै छुट्टी मिल्ला जस्तै छैन भन्नुहुन्छ। पोहोर त उहाँ आउनु भएर यहाँ पनि रमाइलो भयो, कोठामै बसे नि, उता गाउँमा पनि गइयो, बाआमा भेटियो, गाउँका आफन्त इष्टमित्र भेटियो, खुब रमाइलो भएको थियो। अब यसपालि खै के हुने हो, यहाँबाट गएदेखि कम्पनी राम्रो परेन रे, काम राम्रो भएन, तलबै पाइन भन्नुहुन्छ खालि। अब खै कम्पनी फेर्ने जस्तो कुरा गर्नुभएको छ, पैसै पठाउनु भएको छैन, के गर्ने के गर्ने। उहाँ अमेरिका, अस्ट्रेलिया, जापानतिर पुगेको मान्छेलाई त कति दुःख हुन्छ अरे काममा। अब तिम्रो बुढा त खाडीमा दुःख होला नि, होइन बहिनी? अँ दिदी, घर बनाउने काम हो, दुःखै छ नि उहाँलाई पनि, भन्नुहुन्न। अब यत्रो लालाबाला छन्, पाल्न पर्यो। अब के भाइ नआउने भएपछि दसैँमा गाउँ नजाने यसपालि? गाउँतिर ढकमक्क फुल फुलेर दसैँ आएको सङ्केत दिइसक्यो होला, गाउँमा कति रमाइलो होला। के नजाने हो र? नजाने दिदी यसपालि दसैँमा घर। अब यी बच्चा बोकेर कता जानु? झोला झ्याम्टा बोक्नु कि दसैँ मान्नु कि? जानुपर्छ नि, त्यसो भनेर कहाँ हुन्छ र बहिनी? वर्ष दिनको यो महान चाडमा गाउँ नगएर हुन्छ? आफ्नो बाबाआमाको आशीर्वाद लिन जान पर्दैन? कस्तो कुरा गरे, जान पर्छ नि। खै दिदी, जाने त भने हो, तर गाह्रो छ। दसैँसम्ममा त भाइको छुट्टी मिली पो हाल्छ कि, कोही कसैले यसो पालो दियो भने श्रीमतीको मायाले फ्याट्ट आउन पनि सक्नु होला नि, होइन? खै दिदी, साथीहरूसँग कुरा गर्छु, साथीहरू कोही बस्दियो भने आउँछु भन्नुभएको छ, हेरौँ के हुन्छ। के गर्नु, परदेशीको पीडा छुट्टै छ। यता दुई जिउकी श्रीमती हाम्रो जिम्मा लाएर परदेश गएको मान्छे, बच्चाले बाउ खै भन्ने बेला भइसक्यो, छुट्टी पाउँदैन। अब नेपालको विडम्बना यस्तै छ, के गर्नु, यो हाम्रो मात्र होइन, सबै नेपालीको समस्या हो, के गर्ने। लौ रुन पो थालिन्। झन् भाइ यसो छुट्टी मिलाएर आउँछन् होला नि भनेर कुरा गरे कि रुन पो थाल्छ। के भन्नु, नरौ के नरौ, छुट्टी मिल्यो भने त आइहाल्छ नि। खै दिदी, उता कमाइ छैन भन्नुहुन्छ, यता म सुत्केरी छु, खै पैसा पनि सकियो अलिअलि भएको।
हजुरको भाडा 3 महिना भइसक्यो तिर्न नसक्या, दसैँले ढपक्कै ढाकिसक्यो। लौ, म भाडा लिन आएकी छु र म त के गरेर बसेकी छु भनेर हेर्न आएको त ऊ त भाडा लिन आयो होला भनेर रुन थालेको। हे भगवान, के गर्ने के गर्ने दिदी, आफैलाई अप्ठ्यारो लागेको छ। समयमै भाडा तिर्न पाए हुने। केही गर्न पर्दैन, मजासँग जानाको झोल खाने, बच्चाको राम्रो स्याहार गर्ने, मजाले मासु भात खाने, आरामसँग सुत्ने। तिम्रो बुढाले फोन गर्नुभएको थियो मलाई बिहान, मेरो बुढीको के कस्तो अवस्था छ, ख्याल वास्ता गरिदिनु, अस्पताल लगेर ल्याइदिनु भयो धन्यवाद भन्दै हुनुहुन्थ्यो। भाडा तिर्न सकिनँ भनेर निस्केर जा नभन्नु है दिदी मलाई। कस्तो कुरा गरे कि भने, यस्तो दसैँको मुखमा त्यही माथि सुत्केरी मान्छे, अनि मैले भाडा तिर्न सकेन भनेर ल ल ल ल ल मेरो घर खाली गरिदिए भन्छु त, कस्तो सोच हो तिम्रो? ए बाबा, म त्यति साह्रो गुखाने चाहिँ छैन है। के सोचे कि बहिनी तिमीले? के घर के डेढा, यो संसार भनेको सबैको डेढा हो, एक दिन सबैले छोडेर जानुपर्छ। त्यसरी मलाई यो घर सम्पत्ति भनेर घमण्ड छैन। हेर बहिनी, यो तिम्रो पनि घर हो, जो बस्छ उसको घर हो। हेर बहिनी, तिमीले भाडा तिर्छौ, म नतिरी बस्छु, हो बस यति मात्र फरक हो। आखिर जत्रोसुकै घरमा बसे पनि हुने खरानी हो, तिमी पनि खरानी हुने हो, म पनि खरानी हो। यस्तो पिर चिन्ता लिन हुन्न के। यो के घर के डेढा, सबै डेढा हो, छोडेर जानुपर्छ। तेरो मेरो भन्ने सबै बेकार हो। हजुर जस्तै बुझ्ने घरपेटी परिदियो भने त कोठामा बस्नेलाई पनि रमाइलो अनि सजिलो पनि हुन्थ्यो नि दिदी। के गर्ने, कोही कोही त कोठामा बस्ने भनिसकेपछि माग्ने मान्छे जस्तो गर्छन् भने कस्तो नराम्रो व्यवहार गर्छन्, कस्तो चित्त दुख्छ। हेर बहिनी, त्यस्तो त अबुझले मात्र गर्छन् है। जब धार्मिक आध्यात्मिक यो जीवन र जगतको कुरा बुझिन्छ नि, तब यो धन सम्पत्ति दौलत पैसा भने केही होइन र बुझिन्छ नि। यो कुरा बुझेपछि सबै संसारको प्राणी एउटै परिवार हो भन्ने लाग्छ क्या। नरौ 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 बाबा नरौ, सुत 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 नुनु गर, कति रोको कति रोको कति रोको। बाबा बाबा मान्छे। ल ल बहिनी, जति गफ गरे पनि यस्तै हो, हामी दिदी बहिनीको कहिले गफ सकिँदैन। बच्चा रुन थाल्यो, अब बच्चालाई दुध खुवाऊ, बच्चाको राम्रोसँग हेरचाह गर है। केही अप्ठ्यारो पऱ्यो भने मलाई भन, केही अप्ठ्यारो मान्नु पर्दैन, म तिम्रो दिदी जस्तै हो। हामी एउटै लाम्टा नचुसे पनि एउटै लाम्टा चुसेको दिदीबहिनी जस्तै हो है। ल केही अप्ठ्यारो पऱ्यो भने मलाई भन, म गएँ है। ल राम्रोसँग हेर। हस् हस् दिदी। हरि शरणम। चुप लाग चुप लाग, नुनु गर नुनु गर। हे भगवान, घरपेटी चाहिँ मैले भन्नुकै भेट्या हो। हाम्रो घरपेटी त लक्ष्मीकै रूप हो। कस्तो हावा चल्यो, घाम पनि गयो, भित्र जानुपर्छ कि क्या हो। यस्तो घरपेटी त कसैले पाउँदैन। तर सबै घर नहुनेहरूले, कोठामा बस्ने भाडामा बस्नेहरूले यस्तै घरपेटी भेटायो भने त एकदम राम्रो हुन्थ्यो। कम्तीमा भाडा तिरेर बसेपछि यत्तिको सजिलो घरपेटी चाहिँ हुनुपर्छ। आज नसके भोलि दिन्छन् भन्ने त हुनु पर्यो नि। कोही कोही त माग्ने आएका माग्नै आएका जस्ता गर्छन्, कस्ता हुन्छन् भने पैसै तिरेर बस्न परेपछि यत्तिको घरपेटीको घरमा बस्न पायो भने चाहिँ, यस्तो सम्मानपूर्वक बस्न पायो भने पैसा तिरेको पनि मजा आउँछ के। खराब घरपेटी पऱ्यो भए मेरो त बिजोग हुन्थ्यो। बुढा विदेशमा, दुई जिउको नानी पेटमै छोडेर जानुभएको, यता मेरो यस्तो अवस्था हुँदा धन्न अस्पतालसम्म लगिदिने ल्याइदिने, के खाइस् के खाइनस् भन्ने घरपेटी परेकोले कति सजिलो छ। कोही कोहीका त कौसीमा नै आउन दिन्नन् अरे। हाम्रो त जहाँ बसेर घाम ताप, कति मजा छ। धन्न प्रभु, अस्पताल लाने ल्याउने, खाइस् खाएनस् हेर्ने, यस्तै घरपेटी सबैको परिदियो भने काहीँ झै झगडा यताउता हुने केही हुन्न थियो। चाडबाडको मुखमा पैसाले भन्न आउनुभयो होला भनेर म कस्तो अत्तालिएको त, उहाँ त के छ कसो छ राम्रोसँग खाऊ भन्न आउनुभएको रहेछ। पापी मन भाडै लिन आएको होला भन्ठानेर कस्तो सोचेँ मैले। मुनासिब हुनुहुन्छ हाम्रो घरपेटी। अब जानु पऱ्यो भित्र, चिसो चिसो पर्दै गयो, हावा हावा आयो, भित्र जानु पऱ्यो। अब भित्र जानु पऱ्यो है।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.